एकचोटि अब एउटा मैले आर्मीको जागिर छोडेँ, आर्मीको जागिर पनि त्यस्तै पऱ्यो होइन। बाइबल पढेर बसेको है, 11 बजिसकेको थाहा नै भएन। बाइबल पढ्दा पढ्दा यूहन्नाको 4 अध्यायमा पढिरहेको थिएँ, त्यसलाई धेरै धेरै पढिरहेको थिएँ, मैले बुझ्न सकिनँ। निकोदेमसले के आएर सोधेको होला येशू प्रभुलाई, यस्तै कुराहरू त्यो प्रश्नै प्रश्न, त्यसले मलाई प्रश्नै प्रश्न बनायो। पढिरहेको थिएँ, पढिरहेको थिएँ, पनि 11 बजिसकेछ, 10 बजे लाइनमा बत्ती निभाउनु पर्ने थियो, थाहा भएन। र ड्युटी अफिसर आयो, ड्युटी अफिसर आएपछि माथि पालो बसिरहेको छ, मुनि हामी पनि थियौँ, बत्ती बालेर मजासँग मग्न भएर बसिरहेको थिएँ, कुराले होइन सोचेर मनन गरेर बसिरहेको थिएँ। ड्युटी अफिसर आयो, आइसकेपछि बत्ती किन बालेको, त को होस् के होस्, म क्रिस्चियन हो प्रभु। त्यो बाइबल किन पढेको, म क्रिस्चियन हो, मैले पढेको। अब त उसको अब के, अब आफूभन्दा ठुलो मान्छेको कुरा त बोल्ने हुने कुरा त हुँदै हुँदैन हो। अथवा क्रिस्चियन धर्म छोड्छस् कि जागिर छोड्छस्, दुईवटा कुरा, तिनवटा शब्द बोल्ने बित्तिकै त्यो कुरा आइहाल्यो। चुपो लाएर बस्यो, फेरि किन ठुलो गर्नु, चुपो लाएर बस्यो। ल निर्णय गरेर 15 दिनपछि तैँले यहाँ रिपोर्ट लिएर आएछ। हुन्छ सर पनि चक्कर लाएर बस्यो। बसिसकेपछि 15 दिन पुग्यो। अब त त्यसले बिर्सिसक्यो होला भनेर भन्ठाने, मैले पनि केही वास्ता गरिनँ है। त्यस लगभग झन्डै 16-17 दिन पछि भएको थियो। त्यहाँ गएर ठ्याक्क म त्यहाँ गएर देख्यो, यता आइज, तैँले के निर्णय गरिस्, के भन्ने अब, के भन्ने के भन्ने, अझ बिर्सिसक्यो होला भन्ठाने मैले है। अनि यसो विचार गरेँ, जागिर त मैले त्योभन्दा अर्को पनि जागिर पाउँछु, तर म प्रभुलाई छोड्दिनँ है। अनि मैले भने म जागिर छोड्छु, राजीनामा लेखेर दिएँ भने तुरुन्तै राजीनामा लेखेर पास नभएको मान्छे 116 जना थियो त्यो मान्छेहरू है। अब मेरो के को राजीनामा पास हुन्छ, तैपनि लेखेर ल्याउने, यसो लेखेर 3 दिनमा राजीनामा पास गरिदिइहाल्यो है। त्यही अवस्थामा तब जागिर अचानक कुनै योजनै छैन जागिर छोड्ने, तर के त अचानक मेरो निर्णय के भयो त अब जागिर छोड्ने। अब मलाई कामको आवश्यकता पऱ्यो, मेरो छोराछोरी छ, पढाउनु पर्छ। एक दिन शनिबार चर्चमा गएँ, बिहानदेखि अब केही खाइनँ, मैले प्रार्थना गरेँ, हे परमेश्वर मलाई काम चाहिन्छ, अब हो काम चाहिन्छ। मैले प्रार्थना गरेँ गरिरहेँ। एउटा भाइले भन्यो, दाइ ऊ त्यो अफिसमा एकदम 3जना एउटा के त कामदार खोलिएको छ, सेक्युरिटी, तपाईँ जानुहुन्छ, विचार गरौँ न ल। त्यहाँ गएर एउटा निवेदन फारम भरेँ, फोटोसोटो टाँसी, सबैहरू पेस गरेँ है। अनि दिएँ, 106 जना पुगिसकेको छ, हेर्नुहोस्, 106 जना, 3जना राखेँ, 106 जना पुगिसक्यो। त्यो के त्यो मनै मरेर आएको छ। त्यही पनि के त मैले प्रभुसँग प्रार्थना गरेँ, त्यहाँ दिएँ, प्रभुसँग प्रार्थना गरेँ। दोस्रो दिनमा इन्टरभ्यू थियो, अनि गएँ, इन्टरभ्यू दिएँ, 106 जना पुगिसकेको छ, म त 107 जनाको पालोमा छु। प्रभु अब तपाईँ भन्दा बाहेक मेरो अरू कोही पनि छैन, मेरो नजिकको मानिसमाथि पनि छैन, मेरो कोही मानिस छैन प्रभु, तपाईँ मात्र हुनुहुन्छ, मेरो भरोसाको योग्य तपाईँ मात्र हुनुहुन्छ। इन्टरभ्यू दिन गएँ, इन्टरभ्यू दिएर आएँ। ल तपाईँको नाम चाहिँ त्यहाँ टाँसेको हुन्छ, सायद तपाईँले हेर्नुहोस् है भनौँ। बास सबै इन्टरभ्यू सकिसकेपछि अनि त्यहाँबाट म आएँ। आइसकेपछि एक हप्तापछि यसो गएर हेरेको त मेरो नम्बर एक नम्बरमा नाम निस्केर आएको छ है। अनि साह्रै खुसी भएँ। त्यहाँबाट मेरो त्यो पहिलोचोटिको यो उपवास प्रार्थना यति साह्रो मैले परमेश्वरलाई धन्यवाद दिएँ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुँदो रहेछ।